केटाले हेर्नुको लागि त अनुहार राम्रो हुनु पर्दछ, सामानै राम्रो हुनु पर्दछ।
ल
अनुहार भनेको चाहिँ त्यस्तो उस्तै हो। एकचोटि सामान पनि हेरौँ नि त, त्यहाँबाट चाहिँ
सामान। ए तेरि कोही हो सामान भनेको चाहिँ केटा तँलाई कमेन्टमा लेख्नु पर्यो है। ल ल फेरि ढुलुदेखि के हो यो? पछि के होला जस्तो छ। तेरी कडा आयो त यार, के हो यस्तो?
तैँ घिच न, तैँ घिच, तैँ घिच।
एक टुक्रा के खाएको थिएँ अरे?
तैँ घिच। तँ घिच्न नपाएको, खानै नपाएको, तैँले देख्नै नपाएको रहेछ। कहिले जिन्दगीमा देखेकै रहन्छ तैँ।
जिन्दगीमा देखेकै रहने रहेछ अनि बिचरा पीडा बनायो त केटाहरूलाई।
के भन्नुहुन्छ बालन सरलाई भन्नु त?
के भन्नु अब, आफूभन्दा सानो छ नि भाइ, आफूभन्दा ठुलो छ नि दाइ।
सही कुरो।
त्यस्तो पो हो र।
आन्टीले कडा हँसाइन् यार, एकदम सही हानिन् यार।
मैंने 10,000 रुपए से ट्रेडिंग स्टार्ट की और आज है डे 1। मुझे पहले दिन ही 40,000 का प्रॉफिट हुआ क्योंकि मैंने अपना लैपटॉप OLX पे बेच दिया।
कडा आयो त केटोको। खुङ्खार ट्रेडर रहेछ।
मम्मी मलाई त कस्तो चिला छ यो घबौरी आएर यस्तो घाममा मर्न लाग्यो मम्मी।
हस् मामी।
खै पछाडि फर्क्यौ त।
रातो बच्छ।
ल ल मेरो छोरी अहिले जाम्ला दबाई गर्न उपचार गराएर आम्लाई।
हस् हस् मम्मी।
ल
लास्टै हँसाउँछन् यार यिनीहरूले, कमेडी पनि के हो यार।
आकाशमा झटारो हान्दैमा तारा खस्दैन, पानी पकाएर बाक्रो कहिल्यै हुँदैन महोदय।
ल के हो यो फेर्न टुप्पोको? लास्टै हँसायो त यार।
के भयो खास भन्नुहोस् त?
मेरो 20 लाखको पुई हरायो अनि तपाईँलाई खबर गरेको हजुरलाई।
20 लाखको पुई?
हजुर।
हराउनु भयो?
हजुर।
कहाँ जान्छु भनेर जानु भयो?
ऊ चाहिँ मसँग काठमाडौँ जान्छु, साउसँग पैसा लिएर आन्छु अनि सँगै।
20 लाखको पोइ अरे बिचरा त के के के
नाम क्या है आपको?
What's that? नाम क्या है? What's that mean?
नाम क्या है?
English. English, English.
Name के है आपको?
अब आयो कुरो।
English.
Name, your name के है?
Your name के
है? के केरा है?
अति हँसाउँछ रे केटाहरू।
ठिक छ, केपीलाई बा भन है, तर एकचोटि आमासँग आएर सोधेर मात्रै भन है बाबु।
सही कुरो।
कसै आफ्नो बाउ त को चिन्नु पर्यो नि, जसलाई पायो त्यसलाई बाउ भन्दै हिँड्ने, जसले बाउ नचिनेर हिँड्छ त्यसको स्थिति के हुन्छ भन्नुहोस् त?
एकदम सही।
गाउँभरिको अलिकति मोटो मान्छे देख्यो कि मेरो बा भनेर भन्छ कसैले।
सही हो, सही हो, बाबाले कुरो चाहिँ एकदम सही भनेको यार।
तेरो उहाँलाई साला बाहिर भेटौँ मात्रै यस्तो जगाउँछु।
होइन किन रिसिरहेको? कसले गाली गरिरहेछस्?
हेर्नु न, मैले मेरो खातामा 10 लाख रुपियाँ जम्मा गर्ने भनेर गएको, तपाईँको नोट त सबै नक्कली छ भनेर घोक्राउरी बाहिर निकाल्यो यार।
अनि त पनि कस्तो मान्छे यार, नक्कली पैसा नि जम्मा हुन्छ त?
अरे मेरो खाता हो यार, मैले मेरो खातामा नक्कली रुपियाँ राखौँ कि सक्कली रुपियाँ राखौँ कि कागज राखौँ कि डुरेला पात राखौँ कि उटिस पात राखौँ, मेरो मर्जी।
कडा रहेछ त केटो। यस्तो यस्तो टेक्निक चाहिँ कहाँबाट आउँछ यार बुढाहरूलाई?
मासु खाने भने होइन, ल खाम दुईजना बसेर।
ल मासु।
शुभ कार्यमा किन ढिलो गर्ने? खाम न त,
खाम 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 भनेको लाइनै गयो त।
ल
एकछिन लाइन गएको थियो, सबै खाएछ खानाको काल।
गोजीमा नि हाल्न भ्याएछ।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो,
केटोले अघि हाइजेक
खालि यस्तै हुन्छ,
लुकाउनै भ्याएछ,
यस्तै हुन्छ, कस्तो लागिसक्यो।
केटो त खतरा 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 रहेछ यार त।
लभ म्यारेज हो कि माया प्रेमको हो कि मागी बिहे हो?
माया प्रेम हो।
माया प्रेम?
माया प्रेम हो। आजको जमानामा के मागी सागीको कुरा नगर्नुहोस् न।
कसले मन परायो सुरुमा? लभ कसले पार्यो, केटाले कि केटीले?
होइन, केटीले नै पार्ने कुरा हुन्छ र।
बुढो कहाँ हुनुहुन्छ अहिले?
बुढो साउडीका।
गएको कति भयो?
गएको एक महिना भयो।
कथा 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 बिचरा बिर्सिनै गाह्रो भयो होला आफूलाई।
त्यस्तो नभन्नुहोस् भो, लाज मर्नु।
कति मुटु फुट्ने गरी सम्झना आइरह होला होइन?
त्यस्तो कुरा नगर्नुतिर नजाम भो अहिले त।
किन हो?
ए कडा रहेछ नि त हौ, कडा रहेछ। ल सही छ ल।
के खोजेको बसन्त?
पेन खोजेको अरे, आफ्नै कानमा कोचेर पेन खोज्दैछ फेरि।
के खोजेको अरे? के खोजेको भन न। भन्न, भन्न। भन न बे। भन्न एकचोटि। के खोजेको भन न। के हो? यता फर्केर
के रे? के रे?
यता फर्केर पेन के खोजेको भन।
कानमा कोचिरहेछ।
कहाँ आएको र? झोलामा चेक गरे हो?
बिचरा केटो त कानमा पेन सिउरेर बिर्सेछ यार।
जापानमा अति नै गति छाडा ब्रान्ड, म त आँखाले पनि पढ्न सकिनँ तैपनि जबरजस्ती पढ्छु।
ओके, गति छाडा ब्रान्ड।
RANDA रन्डा, मेरो आफ्नै ब्रान्ड। कस्तो गाह्रो पर्यो मलाई त, यस्तो गति छाडा देशमा म बस्दिनँ, मलाई लाज लाग्यो। ओहो, ब्रान्डै हो है फेरि, नाम मात्रै भन्नु होला नेपालीले कोरेको ब्रान्ड देखाउँथ्यो।
ब्रान्ड
रन्डा ब्रान्ड, कति राम्रो राम्रो ब्रान्ड, सोधा ब्रान्ड, सुज, सबै कुराहरू छ।
ओके
फेरि भन्नु होला नेपालीले कोरेको हो यो रन्डा, यो होइन, यो ब्रान्डै हो रे दादा, रन्डा ब्रान्ड।
ब्रान्ड
हेर्नुहोस् यहाँ सेली पोटे लगभग 40-50 करोडको माल किनिसकेपछि यो रन्डा ब्रान्डमा, किनभने आफ्नै ब्रान्ड हो।
रन्डा ब्रान्ड।
च्याटर च्याटर।
आफ्नै ब्रान्डले चाहिँ कडै प्रमोसन हान्थ्यो केटोले यार, सही छ ल।
हेलो,
के हो कवि, फेरि फोन गरेको?
अनि एउटा गीतै छ त, पिपल छायामा फेरि मन फर्कियो बुपु मायामा भन्ने।
ओके हो कडा
फर्क्यो फर्क्यो, मार्ने नि बुढीले।
ए बुढी माइत गएको छ क्या, अनि तिमीलाई चाहिँ मार्दैन बुढोले मेरो फोन सधैँ यसरी उठाइरहँदा?
ल
के मार्नु नि, 6 महिना भयो मेरो पनि बुढो विदेश गएको जानुभयो।
ल
ओहो विदेश, त्यसो भए ल ठिक छ, आज म प्याक तान्छु मोबाइलमा, त्यसपछि रातभरि मायाको मिठो मिठो गफ गर्नुपर्छ है।
ल
मिठो मिठो लपर्ला नि फेरि।
ल पऱ्यो भने म बेहोरिहाल्छु नि, के को टेन्सन।
ले ले
बेहोरा त पहिलेकै जस्तो छ है, बोका काहीँ नभएको, आएर खसी पालो नपरोस् नि फेरि।
कडा रहेछ। ए तेरो यस्तो थर्काएपछि त सक्यो नि त केटा हो।
आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो।
आलु हरायो अरे, गीत चाहिँ कडा आयो त केटाको। के गरे क्या अरे? ओके गीत अनेक निस्किन्छ यार।
उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो, के गरी खायो, मेरो आलु हरायो, आलु हरायो।
ओके आलु हरायो गीत चाहिँ नाइस।
सीता गीता रिता पूजा सबैले आलु खोइ भनेर करायो, मेरो आलु हरायो, मेरो आलु हरायो, कसले खायो, के गरी खायो, मेरो आलु हरायो, मेरो आलु हरायो।
ओके ओके नाइस। कसले खायो पत्ता लगाउनु पर्यो। कडा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।